कुरा हो।
त्यही भएर मैले भन्छु तपाईँले पत्रकार महोदय, मैले के भन्न खोजेको हो भने सुन यी फटा हुन्, त्यही भएर मैले भन्दैछु क्या।
हजुर, हामी चुनावमा केन्द्रित रहौँ। होइन, को को फटा हुन् ठ्याक्कै रासोपाले एक सिट ल्याएर देखाओस् भन्नुहुन्थ्यो, तर चाहिँ 20 सिट 22 सिट त ल्याएर देखायो नि, देखाउन त पत्यायो नि।
तपाईँले भन्नुभयो नि, त्यही भएर म के भन्छु भने एक सिट होइन क्या, 84मा राजसभाले आफै लडेर देखाउनु त्यसरी थाहा हुन्छ क्या। र अहिले कुरा एक नम्बरको सवाल तपाईँले चाहिँ राजसभाको कुरा गर्नुभयो।
हो, होइन, हामी इलामी चुनावमा छौँ, इलामी जनताको विषयमा बहस गरौँ।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो एक नम्बर प्रान्तको सवाल इलामको चुनावमा सुन्नुहोस् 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 सुन्नुहोस्।
त्यहाँको दुःख के हो, त्यहाँको कष्ट के हो, जनताको माग के हो, यतापट्टि जाउँ। तपाईँ चाहिँ त्यो कुरा नभन्नुहोस्।
त्यही भएर मैले भने राजसभाभित्र भएको अधिकांश अघि मैले अल्लाहले बल्लले हल्ला गर्नु आएका ग्रुपहरू हुन्। र रवि लामिछानेको सवालमा मैले तपाईँलाई भने ढाका कुमारलाई 24 घन्टा कारबाही हुने अनि ऊ चाहिँ गृहमन्त्री हुने, त्यस्तो पनि हुन्छ।
होइन, तपाईँ चाहिँ नि ढाका कुमारसँग एकचोटि भेट्दैमा उहाँको विषयमा वकालत नगर्नुहोस् तपाईँहरूले चाहिँ।
त्यही भएर सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, जसरी 84 भन्नुभयो नि, सुन्नुहोस् न, भेट्दैमा होइन क्या, म त पहिल्यैबाट बोल्दैछु उसको विषयमा त। ऊमाथि अन्याय भयो, अत्याचार भयो, ऊमाथि चाहिँ अपमान भयो, मैले भन्दैछु त।
होइन, एकचोटि भेट्दैमा तपाईँहरूको साँठगाँठ भएको
सुन्नुहोस् न, हाय त हिजो अस्ति त्यो त सामान्य मैले भेटेर कुरा पो गरेँ, त्योभन्दा पहिल्यै मैले पहिल्यै बोलेको छु, पहिले भने सुन्नुहोस्, त्यो भएर आरोप आक्षेप होइन, यथेष्ट प्रमाण हो।
होइन। हामी चुनावी मुद्दामा छौँ, यतापट्टि नजाउँ। व्यक्तिगत आरोप आक्षेप नलाउनुहोस्, हामी चुनावी मुद्दामा केन्द्रित हौँ।
र तपाईँले मैले के भन्दैछु भने सुन्नुहोस् सुन्नुहोस् न, प्रमाणको कुरा त्यति देख्नु भने सामाजिक सञ्जालमा चेक बाउन्स भएको छ, सुन्नुहोस् न, चेक बाउन्स भएको छ, चेक बाउन्स भएको छ, चेक तपाईँको चेक त्यहाँ डिपोजिट ब्याङ्कमा भएको छ।
होइन, प्रमाण दिनुहोस् न त। त्यसो भने तपाईँसँग के प्रमाण छ? यहाँ त अड्डा अदालत छ नि, प्रहरी प्रशासन छ नि, उहाँहरूले दिने होला नि त प्रमाण त। होइन, अड्डा अदालत होइन, प्रहरी प्रशासन कानुनले दिने होला नि त, खोज्ने होला नि त तपाईँको प्रमाणहरू।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, मैले के भनेको भने तपाईँले के भन्नुभयो, 84मा पत्ता साफ पार्छन् भन्ने खालको अभिव्यक्ति दिनुभयो नि, यस्ता फटा कुरा पत्याउनु हुन्न भने सुन्नुहोस्, पत्याउनु हुन्न भने सुन्नुहोस्
हो हो, होइन, भोलि चाहिँ नि 84मा त ल त्यसो भने पत्याउनु हुन्न, मैले माने, तर भोलि 84मा उहाँहरूले चाहिँ नि पत्ता साफ बनायो भने तपाईँ के गर्नुहुन्छ? आज कबुल गर्नुहुन्छ, जनतालाई बाचा गर्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् न, 84मा अहिलेको सिटबाट घटेर एकलाई राजसभा लडौँ कि अहिले भनौँ न 14वटा जिल्लाबाट चाहिँ कतिजना सांसद छ एक नम्बरमा भन्नुहोस् न मलाई, एउटा सांसद छ अनि हावा कुरा गर्ने तपाईँ जम्मा 275 जनामा चाहिँ 20-21 जना सांसदले ठुलो कुरा गर्ने।
हो, होइन होइन, हिजो पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरूले, रासोपाले एक सिट ल्याएर देखाओस् भन्नुहुन्थ्यो, तर चाहिँ 20 सिट 22 सिट त ल्याएर देखायो नि, देखाउन त पत्यायो नि।
सुन्नुहोस् न, त्यही भएर म के भन्छु भने एक सिट होइन क्या, 84मा राजसभाले आफै लडेर देखाउनु त्यसरी थाहा हुन्छ क्या। र अहिले कुरा एक नम्बरको सवाल तपाईँले चाहिँ राजसभाको कुरा गर्नुभयो।
हो, होइन, हामी इलामी चुनावमा छौँ, इलामी जनताको विषयमा बहस गरौँ।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो एक नम्बर प्रान्तको सवाल इलामको चुनावमा सुन्नुहोस् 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 सुन्नुहोस्, मैले के भन्छु भने एक नम्बरको इलामको चुनावमा तपाईँले भन्नुभयो, सुन्नुहोस्, मैले भने अघि भनिसकेँ।
त्यहाँको दुःख के हो, त्यहाँको कष्ट के हो, जनताको माग के हो, यतापट्टि जाउँ। तपाईँ चाहिँ त्यो कुरा नभन्नुहोस्। हो, होइन, तपाईँहरू जित्ने आधार के त? स्वतन्त्रले जित्ने आधार के त?
अब चाहिँ तपाईँ चाहिँ राजसभाको विषयमा छलफल गरौँ न, अहिले एक नम्बरको विषयमा, अन्य पार्टीको विषयमा छलफल गरौँ होला।
होइन, त्यतापट्टि नजाउँ, राजसभापट्टि नजाउँ। अहिले जस्तो अघि तपाईँले भन्नुभयो, तपाईँहरूको मेयर स्वतन्त्र मेयर हर्क साम्पाङले जसरी आरोप प्रत्यारोप लाउनु भयो नि, तपाईँहरूको चाहिँ उम्मेदवारलाई, स्वतन्त्र उम्मेदवारलाई तपाईँहरू त्यो प्रभाव, त्यो दबाब भएकै हो त?
मैले तपाईँलाई भनिसकेँ, तपाईँको सुन्नुहोस्, डेकेन्द्र ठेगिम, डेकेन्द्र सुन्नुहोस्,
साँच्चीकै हो कि तपाईँहरू त्यो फन्डा गर्नुभयो, स्टन्टबाजी गर्नुभयो त्यो
अब त्यसमा चाहिँ मैले एउटा कुरा तपाईँलाई के प्रश्न सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कन्सा बत्तीला मन्त्री छ, मैले भन्छ गफाटीको चाहिँ टट्टुवाले छोडिदिनुहोस् न, सुन्नुहोस् न, मन्त्रीको पदलाई होइन क्या, सुन्नुहोस् न, मन्त्रीको अहिले सम्माननीय प्रधानमन्त्रीलाई सम्मान छ, माननीय चाहिँ गृह मन्त्रालयमा सम्मान छ, शिक्षा मन्त्रालयमा सम्मान छ, के के मन्त्रालय यो पदलाई सम्मान छ क्या।
बहालवाला मन्त्रीलाई, गरिमामय पदलाई, होइन, गरिमामय मन्त्री जस्तो पदलाई तपाईँहरूले चाहिँ त्यो आक्षेप लाउनु भयो, चरित्र हत्या गर्नुभयो नि, होइन? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन MNO DG चाहिँ केन्द्रीय सदस्य, त्यस्तै गरी सामाजिक अभियन्ता हुनुहुन्छ, चर्चित व्यक्तित्व आरएनजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार आर्यन सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर हजुर,
कसरी चलिरहेछ समय?
अब अहिले समय यस्तै छ हजुर, सेवा सङ्गठन विस्तार सामाजिक कार्यमा सहभागी भएको होइन, यस्तो यस्तोमै अब बितिरहेछ भनौँ न।
हजुर, अहिले चाहिँ नि इलामको उपचुनावलाई लिएर सडकदेखि सदनसम्म चाहिँ नि रसाकसी छ, चर्का चर्की छ, माहौल गरमागरम छ।
हजुर,
कसरी निहालिराख्नु भएको छ तपाईँको चाहिँ सङ्गठनले, तपाईँले कसरी हेरिराख्नु भएको छ इलामको चुनाव?
अब यो उपनिर्वाचन जो इलामको वैशाख 15 गतिको उपनिर्वाचन छ, यो उपनिर्वाचन अरू निर्वाचनभन्दा साथै फेरि बझाङमा पनि छ नि।
हजुर।
अहिले चाहिँ त्यहाँ प्रदेश सभाको चाहिँ उपनिर्वाचन बझाङमा पनि भइरहेको छ। तर एक नम्बर प्रदेशको चाहिँ उपनिर्वाचन त्यति धेरै किन चर्चा परिचर्चा हुनुपर्ने होइन, यसको चाहिँ अलिकति हामीले भित्री कुरा बुझ्नु जरुरी छ। सबैभन्दा पहिलो कुरो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जुन वैशाख 15 गते हुँदैछ, त्यहाँको उपनिर्वाचन अलिक चर्चामा आउनुको पछाडिको कारण भनेको निकै लामो समयदेखि चाहिँ त्यहाँको सभ्यता, भाषा, धर्म, संस्कार, संस्कृति झल्किने खालको त्यहाँको मूलवासी मङ्गोल भूमिपुत्रहरूको चाहिँ सभ्यता, भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ नामकरण गर्नुपर्छ भन्ने निकै लामो सङ्घर्ष बावजुद कोशी नाम चाहिँ जबरजस्ती त्यहाँ चाहिँ लादियो।
अनि त्यहाँ हिजोको तपाईँको त्यो कोशी नै अथवा चाहिँ त्यहाँको सभ्यताको पक्षमा, इतिहास र सहितको पहिचानको पक्षमा लामो सङ्घर्ष चाहिँ गरेर मान्छेहरू चिरपरिचित हाम्रा मान्छेहरू, त्यहाँको नागरिकहरू नेपालमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष स्थापितको निम्ति पनि हजारौँ हजार शहीदहरू, घाइतेहरू भएका छन्।
हो
अब त्यो बावजुद पनि जबरजस्ती तपाईँको चाहिँ ठेलमेल गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको कोशी नाम राखियो।
हो।
कोशी नाम राखिसके पछाडि पनि चाहिँ लाज्याङ जस्ता महान योद्धा युवाहरू चाहिँ त्यहाँ चाहिँ शहीद हुनुभयो, घाइते हुनुभयो। अझै पनि एक नम्बर प्रदेशको चाहिँ नागरिकहरू आन्दोलित छन्। ती आन्दोलनको कारणले गर्दाखेरि पनि आज इलामको उपनिर्वाचन बहुत चर्चा परिचर्चामा चाहिँ छ। यसलाई हामीले प्रश्न भन्नुपर्छ कि कुरा वास्तविक यही हो।
हजुर, यसलाई कसरी निहाल्नु भएको छ तपाईँको सङ्गठन? तपाईँ आफै पनि जाँदै हुनुहुन्छ भन्नुभएको छ।
अब हाम्रो मङ्गोल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले अस्तिको चुनावमा बहिष्कार गर्नु हेर्नुहोस्, किन बहिष्कार गऱ्यौँ भन्दाखेरि अहिले पनि हामी सङ्गठन हिसाबले बहिष्कारमै हो।
हो हो
किन बहिष्कार हो भन्दाखेरि नेपालको यत्रो लामो 2015 सालदेखिको सांसदीय प्रणालीद्वारा गणितीय खेलद्वारा चुनिने राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीको कारणले गर्दाखेरि नेपालमा सांसदीय जुन प्रणाली छ यसको कारणले गर्दाखेरि नेपालमा राजनीतिक अस्थिरता भयो। अनि त्यसको परिणाममा आम नागरिकहरूले आज चाहिँ भोग्नु परेको चाहिँ परिणाम के हो भन्दाखेरि गरिबी, बेरोजगार, भ्रष्टाचार, हैन, देशमा चाहिँ एकदमै तपाईँको देशमा विकास भएन। अनि आज आम नागरिकहरू गुनासोको पोका बोकेर घर घर टोल टोल बस्ती बस्तीमा बसिरहेको अवस्था छ।
हो
त्यसको कारण भनेको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हो। त्यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै राजनीतिक स्थायित्वको निम्ति नेपालमा प्रत्यक्ष जनताद्वारा निर्वाचित राष्ट्रपति प्रणालीको चाहिँ व्यवस्था हुनुपर्छ, त्यो निर्वाचन प्रणाली लागू हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ आन्दोलनमा हिजोको निर्वाचन आन्दोलन गरेका हौँ।
हो
अनि सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ।
हो।
नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाँडोभन्दा चाँडो लागू गर्नु पर्यो भनेर हामीले भनेका छौँ। अनि त्यो बावजुद पनि हामीले सङ्गठन हिसाबले अहिलेसम्म हामी चुनाव बहिष्कार गरिरहेका छौँ।
हजुर,
तर अहिले कुरो अहिले आएर दृष्टिकोण के हो भन्दाखेरि मेरो व्यक्तिगत दृष्टिकोण र तपाईँको चाहिँ अहिले आम तपाईँको एक नम्बर प्रदेशको चाहिँ स्वतन्त्रको अथवा चाहिँ त्यहाँ चाहिँ त्यो निर्वाचन अलिक महत्त्वपूर्ण भएको हुँदाखेरि हामीले प्रष्टै भनेका छौँ कि अहिले एक नम्बरको शहीद घाइतेलाई सम्मान गर्ने हो भने, त्यहाँको नागरिकलाई सम्मान गर्ने हो भने, यो तपाईँको चाहिँ काशी गोत्रीय नाम कोशी नामलाई खारेज गर्ने हो भने, नेपालमा लोकतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षमाथि पटक पटक गाँच्न खोजिएको छ, यसलाई मार्न खोजिएको छ, यसलाई चाहिँ निमट्यान्न पार्न खोजिएको छ, त्यसलाई संस्थागत गर्ने हो भने नेपालमा अहिले चाहिँ जो धर्मनिरपेक्षको पक्षमा, गणतन्त्र लोकतन्त्रको पक्षमा र साझो उम्मेदवारको हिसाबले चाहिँ जो डेकेन्द्र थेगिम हुनुहुन्छ उहाँलाई समर्थन गर्नुपर्छ भन्ने र उहाँको पक्षमा मैले पटक पटक सामाजिक सञ्जालमा तपाईँहरूको यो अन्तर्वार्तामा लगभग लगभग यो सहित मैले 20वटा भन्दा माथि चाहिँ अन्तर्वार्ता मार्फत मैले बनाएको छु। सामाजिक सोसल मिडिया मार्फत चाहिँ डकेन्द्र थेगिम आउनुपर्छ।
होइन, के छ उहाँको जित्ने आधारहरू के छ? जित पक्का हो उहाँको?
अब डेकेन्द्र थेगिम किन जित्नुपर्छ, यो सवाल हो।
उहाँले किन जित्नुपर्छ इलाममा?
डेकेन्द्र थेगिम किन जित्नुपर्छ भने सुन्नुहोस्, एक नम्बरमा डेकेन्द्र थेगिम त्यहाँको अहिलेको मात्रै होइन, साथीले लाज्याङको मात्रै शहीदको कुरा गर्नुभएको छ होइन, हिजो यो तपाईँको चाहिँ एक नम्बर प्रदेशमा चाहिँ सही त्यहाँको चाहिँ मूलवासी भूमिपुत्र मङ्गोलहरूको चाहिँ भाषा धर्म संस्कार संस्कृतिलाई चाहिँ सम्मान गर्ने खालको चाहिँ प्रतिनिधित्व गर्ने खालको चाहिँ नाम राख्नुपर्छ भनेर त अहिलेको मात्रै शहीद होइन नि त।
1 2 3 ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
हिजो त 10 वर्ष जनयुद्धमा हेर्नुहोस्, यो किराँत लिम्बनको कुरा त्यति बेला उठेको हो नि, होइन र?
हो हो।
त्यति बेला मान्छे शहीद भएको छ, लिम्बन आन्दोलनमा मान्छे शहीद भएको छ, हिजो अस्तिको तपाईँको चाहिँ आन्दोलन लाज्याङहरू शहीद भएको छन्, घाइते भएको छ, जनधनको चाहिँ क्षति भएको छ। त्यही कारणले गर्दाखेरि शहीद घाइतेहरूलाई सम्मान गर्नको निम्ति र उनको शहीदहरूको चाहिँ मुक्तिको निम्ति भए पनि डेकेन्द्र थेगिम जित्नुपर्छ।
2 नम्बर।
दुई नम्बरमा तपाईँको चाहिँ त्यहाँको सामाजिक सङ्घ संस्था, गणतन्त्र लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र विभिन्न पार्टी दलहरूले चाहिँ सामूहिक रूपमा 41 घटकले चाहिँ समर्थन गरेको व्यक्ति, त्यही भएर डेकेन्द्र थेगिम जित्नुपर्छ। 3 नम्बरमा डेकेन्द्र थेगिम किन जित्नुपर्छ भने त्यहाँकै रैथाने, त्यहाँको भूगोल, त्यहाँको भाषा, त्यहाँको लिपि, संस्कार संस्कृति, त्यहाँको जनजीवन, त्यहाँको विकाससँग नजिक भएर जोडिएको भएको कारणले गर्दाखेरि डेकेन्द्र थेगिम जित्नुपर्छ। 4 नम्बरमा उनी अनुभवी, यत्रो लामो समय 20-22 वर्ष चाहिँ टिचिङ पेसामा चाहिँ समय बिताएका है, त्यो भएको कारणले गर्दाखेरि डेकेन्द्र थेकिम जित्नुपर्छ र जिताउनुपर्छ। र अर्को कुरो स्वतन्त्र व्यक्ति नेपालको चाहिँ अहिले चर्चित मेयर हर्क साम्पाङ जस्ता चाहिँ जो नेपालको श्रमदानको पिता पनि भनेर चाहिँ आम अहिले कहलिनु भएको छ, उहाँ जस्तो स्वतन्त्र व्यक्तिले पनि डेकेन्द्र थेकिमले समर्थन गरेको कारणले गर्दाखेरि उहाँले जित्नुपर्छ। हेर्नुहोस्, र सिङ्गो एक नम्बर प्रदेशको चाहिँ आन्दोलित भइरहेका नागरिकको पक्षमा उहाँ भएको हुनाले उहाँ जित्नुपर्छ।
होइन, उहाँको दावेदार को को त त्यसो भने आज ठ्याक्कै भन्नुहोस् त तपाईँले,
अब उहाँको दावेदार भनेको
तपाईँहरूको लडाइँ कोसँग त इलाममा?
अब त्यहाँको लडाइँ भनेको मैले प्रश्न बनाएको छु, कोशीको पक्षधरलाई एक भोट पनि इलामको नागरिकले दिनु हुँदैन।
हो,
त्यो कोशीको पक्षधरलाई चाहिँ एक भोट दिनु भनेको चाहिँ लाजियाङको रगतमाथि, लाजियाङको चाहिँ रगतमाथि अथवा त्यो शहीदमाथिको अपमान हो। लाजियाङ लगायत अहिलेसम्म इतिहासमा सिङ्गो नेपालमा धर्मनिरपेक्ष लोकतन्त्र सङ्घीयता स्थापनाको निम्ति लड्नुभएका मर्नुभएका हजारौँ शहीदहरूमाथिको अपमान हो।
होइन, त्यसो भने तपाईँहरूको जित पक्का हो, स्वतन्त्रको जित पक्का हो है, लेखेर राखे हुन्छ।
हेर्नुहोस्, जित पक्का हुनुपर्छ, पक्का हेर्नुहोस्, लेखेर राखे हुन्छ प्रश्न।
तर यहाँ त केही नयाँ पार्टीहरूले, नयाँ दलहरूले हामी घन्टी बजाएर आयौँ इलाममा, साराका सारा स्वतन्त्रदेखि लिएर ठुलो बनाउँदा पार्टीहरूको हामीले घन्टी बजाएर आइसक्यौँ, हाम्रो जित पक्का हो भनेर यहाँ चाहिँ नि उहाँहरूले भन्नुभएको छ नि त जनतामाझ।
अब तपाईँले मन्दिर जान बिर्सिएकाहरूले घन्टी बोक्न थालेछन्, बडो अचम्म छ यो कुरो है। मन्दिर जान बिर्सिएकाहरूले घन्टी बोक्न थालेछन्। हेर्नुहोस्, मलाई बडो अचम्म र ताजुब के लागेछ भने अहिले वास्तवमा रासोपाको कुरा गर्दाखेरि मैले तपाईँले रासोपाकै कुरा गर्नुभयो प्रश्न रूपमा, सुन्नुहोस्,
होइन, तपाईँहरूले कारणले गर्दाखेरि रासोपाले जित्दैछ भन्ने आज चाहिँ नि यहाँ चाहिँ नि जनतामा।
रासोपालाई त मैले के को संज्ञा दिएको छु भने व्यक्तिगत हिसाबले रवि लामिछाने फ्याउरा हो, उसको कुरै नगरौँ, तर रविलाई अहिले रासोपाको मलाई एकजना त्यहाँको चाहिँ लेडी जो अहिले चाहिँ सायद उहाँ शिक्षा मन्त्री हुनुहुन्छ कि अरे, उहाँको काम अलिक तपाईँको चाहिँ श्रमसँग अलिक मेहनतसँग जोडेको हुनाले उहाँले चाहिँ व्यक्तिगत हिसाबले राम्रै लागेको छ।
हो,
तर त्योभन्दा अरू चाहिँ त्यो 8-9 क्लास 12 क्लास पढ्दाखेरि कलेज लेभलमा नि एउटा गफाडी गफाडी केटाहरूको ग्रुप हुन्छ क्या।
हजुर,
अनि त्यो गफाडी केटाहरूको चाहिँ ग्रुप हुन्छ, तिनले चाहिँ पढाइ स्कुल पढाउँदा पनि भित्र स्कुल कलेजभित्र पनि क्लासमा पनि हल्ला गर्ने ग्रुप हुन्छ, यसो चिया खाँदा पनि पार्टी पबमा बस्दा पनि हल्ला गर्ने एउटा अल्लरे ग्रुप हुन्छ क्या।
हो हो
अहिले रासोपाको वास्तविक यो अल्लरे ग्रुपहरूको एउटा झुन्डा भन्छु म चाहिँ, त्यो हल्ला गर्नले भेला भएकाहरू क्या, भेला भएकाहरू।
हो। तर 84मा हामी चाहिँ नि सबैको पत्ता साफ पार्छौँ भनेर छाती ठोकेको बिर्सिनु भयो तपाईँहरूले? डराइराख्नु भयो अहिले नि तपाईँहरू?
सुन्नु न, र सुन्नुहोस् है, म एउटा यो कुरा भन्छु।
नयाँ पार्टीसँग डराउनु भयो तपाईँहरू?
हिजो अस्ति रवि लामिछानेले के भनेको थिएँ, म अब सरकारमा जान्न, एमाले काङ्ग्रेस माओवादी राप्रपा को को हुनुहुन्छ सबै सत्तामा जानुहोस्, म विपक्षको चाहिँ भूमिका निर्वाह गरेर चाहिँ 84मा देखाइदिन्छु भनेको थिएँ नि अहिले गृहमन्त्री हुनुभन्दा पहिला।
हो,
अनि अहिले आएर फेरि गृहमन्त्री चाहिने उसलाई, अनि अहिले गृहमन्त्री दिन्छु भन्ने बित्तिकै त्यो स्ट्याटस लेखेको चाहिँ केही समय पछाडि फेरि सरकारमा जानुपर्ने तिनलाई। अनि यस्ता मान्छेले मुलुक विकास गर्छ भन्नुहोस् त, मुलुक विकास गर्छ? र प्रष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, हिजो तपाईँको चाहिँ रवि लामिछानेको 24 घन्टामा हामी कहाँ चाहिँ कारवाही हुन्छ भनेको थियो नि।
हो,
हिजो अस्ति ढाका कुमारसँग भेटियो होइन, ढाका कुमारलाई चाहिँ एउटा अडियो चाहिँ प्रसारण भएको ठाउँमा अथवा अडियो लिक आउट भएको खण्डमा त्यो वास्तविक हो कि होइन अदालतमा विचाराधीन मुद्दा छ, मैले यो भन्न मिल्दैन, मिल्छ मिल्दैन।
हो हो।
त्यो भएर उसलाई चाहिँ 24 घन्टामा कारवाही गर्ने सांसद पद पनि च्वाट। अनि रवि लामिछानेको अहिले त्यत्रो सहकारी काण्ड, चेक काण्ड, दुनियाँ ब्याङ्कमा चेक डिपोजिट भएको छ हो, तपाईँको त्यो क्रेडिट भएन अथवा त्यो तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ क्यास डिपोजिट भएन।
होइन, हामी यतापट्टि नजाउँ, हामी चाहिँ चुनावी मुद्दामा हामी चाहिँ
सुन्नुहोस् सुन्नुहोस्, त्यही त म चुनावीसँग जोड्दैछु। अनि हेर्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् न, म चुनावी मुद्दामै त्यहीँबाट जोडेर आउँदैछु क्या, त्यहीँबाट म जोडेर आउँदैछु।
हजुर, होइन, तपाईँले चाहिँ यसलाई तोडमोड नगर्नुहोस्, चुनावी मुद्दामा तपाईँ केन्द्रित हुनुहोस् न। म तपाईँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
अब हेर्नुहोस् त, त्यत्रो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यत्रो तपाईँको चाहिँ हङ्गामा हुँदा पनि आज चाहिँ गृहमन्त्री भएको छ।
होइन, हामी चाहिँ दायाँ बायाँ कुरा नगरौँ।
अनि तपाईँ अहिले भन्नुहुन्छ त्यत्रो विवाद हुँदा हुँदा पनि तपाईँको चाहिँ सांसद भवनमा छानबिन समिति बनाऊ भन्दाखेरि म राजीनामा दिन्छु भनेर रवि लामिछानेको सवालमा मैले तपाईँलाई भने ढाका कुमारलाई 24 घन्टा कारबाही हुने अनि ऊ चाहिँ गृहमन्त्री हुने, त्यस्तो पनि हुन्छ।
होइन, तपाईँ चाहिँ नि ढाका कुमारसँग एकचोटि भेट्दैमा उहाँको विषयमा वकालत नगर्नुहोस् तपाईँले चाहिँ।
त्यही भएर सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, जसरी जसरी 84 भन्नुभयो नि, सुन्नुहोस् न, भेट्दैमा होइन क्या, म त पहिल्यैबाट बोल्दैछु उसको विषयमा त। ऊमाथि अन्याय भयो, अत्याचार भयो, ऊमाथि चाहिँ अपमान भयो, मैले भन्दैछु त।
होइन, एकचोटि भेट्दैमा तपाईँहरूको साँठगाँठ भएको हो?
सुन्नुहोस् है त, हिजो अस्ति त्यो त सामान्य मैले भेटेर कुरा पो गरेको त्योभन्दा पहिल्यै मैले पहिल्यै बोलेको छु, पहिल्यै बोले।
होइन, हामी चुनावी मुद्दामा यतापट्टि नजाउँ, व्यक्तिगत आरोप आक्षेप नलाउनुहोस्, हामी चुनावी मुद्दामा केन्द्रित हौँ।
सुन्नुहोस्, त्यो भएर आरोप आक्षेप होइन, यथेष्ट प्रमाण हो। र तपाईँले मैले के भन्दैछु भने सुन्नुहोस्, सुन्नुहोस् न, प्रमाणको कुरा त्यति देख्नु भने सामाजिक सञ्जालमा चेक बाउन्स भएको छ, सुन्नुहोस् न, चेक बाउन्स भएको छ, चेक बाउन्स भएको छ, चेक तपाईँको चेक त्यहाँ डिपोजिट ब्याङ्कमा भएको छ।
होइन, प्रमाण दिनुहोस् न त। त्यसो भने तपाईँसँग के प्रमाण छ? यहाँ त अड्डा अदालत छ नि, प्रहरी प्रशासन छ नि, उहाँहरूले दिने होला नि त प्रमाण त। होइन, अड्डा अदालत होइन, प्रहरी प्रशासन कानुनले दिने होला नि त, खोज्ने होला नि त तपाईँको प्रमाणहरू।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले के भनेको भने तपाईँले के भन्नुभयो, 84मा पत्ता साफ पार्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो भने यस्ता फटाहा कुरा पत्याउनु हुन्न भने, सुन्नुहोस्, पत्याउनु हुन्न भने, सुन्नुहोस्,
हो हो, होइन, भोलि चाहिँ नि 84मा त ल त्यसो भने पत्याउनु हुन्न, मैले माने, तर भोलि 84मा उहाँहरूले चाहिँ नि पत्ता साफ बनायो भने तपाईँ के गर्नुहुन्छ? आज कबुल गर्नुहुन्छ जनतालाई, बाचा गर्नुहुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, 84मा अहिलेको सिटबाट घटेर एकलाई राजसभा लडुन् कि अहिले भनौँ न 14वटा जिल्लाबाट चाहिँ कतिजना सांसद छ एक नम्बरमा भन्नुहोस् न मलाई, एउटा सांसद छ अनि हावा कुरा गर्ने तपाईँ जम्मा 275 जनामा चाहिँ 20-21 जना सांसदले ठुलो कुरा गर्ने।
हो। होइन होइन, हिजो पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरूले, रासोपाले एक सिट ल्याएर देखाओस् भन्नुहुन्थ्यो, तर चाहिँ 20 सिट 22 सिट त ल्याएर देखायो नि, ल्याउन त पचायो नि।
सुन्नुहोस् न, त्यही भएर म के भन्छु भने एक सिट होइन क्या, 84मा राजसभाले आफै लडेर देखाउनु त्यसरी थाहा हुन्छ क्या। र अहिले कुरा एक नम्बरको सवाल तपाईँले चाहिँ राजसभाको कुरा गर्नुभयो, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो एक नम्बर प्रान्तको सवाल इलामको चुनावमा, सुन्नुहोस् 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 सुन्नुहोस्, मैले के भन्छु भने एक नम्बरको इलामको चुनावमा तपाईँले भन्नुभयो, सुन्नुहोस्, मैले भने अघि भनिसकेँ।
हो, होइन, हामी इलामी चुनावमा जाउँ, इलामी जनताको विषयमा बहस गरौँ, त्यहाँको दुःख के हो, त्यहाँको कष्ट के हो, जनताको माग के हो, यतापट्टि जाउँ। तपाईँ चाहिँ त्यो कुरा नभन्नुहोस्। हो, होइन, तपाईँहरू जित्ने आधार के त? स्वतन्त्रले जित्ने आधार के त?
अब चाहिँ तपाईँ चाहिँ राजसभाको विषयमा छलफल गरौँ न, अहिले एक नम्बरको विषयमा, अन्य पार्टीको विषयमा छलफल गरौँ होला।
होइन, त्यतापट्टि नजाउँ, राजसभापट्टि नजाउँ। अहिले जस्तो अघि तपाईँले भन्नुभयो, तपाईँहरूको मेयर स्वतन्त्र मेयर हर्क साम्पाङले जसरी आरोप प्रत्यारोप लाउनु भयो नि, तपाईँहरूको चाहिँ उम्मेदवारलाई, स्वतन्त्र उम्मेदवारलाई तपाईँहरू त्यो प्रभाव, त्यो दबाब भएकै हो त?
मैले तपाईँलाई भनिसकेँ, तपाईँको सुन्नुहोस्, डकेन्द्र ठेग्यौँ, डकेन्द्र सुन्नुहोस्,
साँच्चीकै हो कि तपाईँहरू त्यो फन्डा गर्नुभयो, स्टन्टबाजी गर्नुभयो त्यो
अब त्यसमा चाहिँ मैले एउटा कुरा तपाईँलाई के प्रश्न भयो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कन्साप गतिला मन्त्री छ, मैले भन्छ गफाटीको चाहिँ टटुवाले छोडिदिनुहोस् न, सुन्नुहोस् न, मन्त्रीको पदलाई होइन क्या, सुन्नुहोस् न, मन्त्रीको अहिले सम्माननीय प्रधानमन्त्रीलाई सम्मान छ, माननीय चाहिँ गृह मन्त्रालयमा सम्मान छ, शिक्षा मन्त्रालयमा सम्मान छ, के के मन्त्रालय यो पदलाई सम्मान छ क्या।
बालवाला मन्त्रीलाई, गरिमामय पदलाई, होइन, गरिमामय मन्त्री जस्तो पदलाई तपाईँहरूले चाहिँ त्यो आक्षेप लाउनु भयो, चरित्र हत्या गर्नुभयो नि, होइन? हो, पदलाई सम्मान हो भने तपाईँले त व्यक्तिलाई चाहिँ तपाईँले भोलि चाहिँ अदालतले, प्रहरी प्रशासनले भन्ने होला नि त, उहाँहरूले चाहिँ त्यसरी त्यो भन्न मिल्थ्यो होला?
तर व्यक्तिको आचरणसँग चाहिँ हाम्रो विमति हो। हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरा तपाईँले एउटा कुरो म तपाईँ सुन्नुहोस् न, एउटा कुरो म तपाईँले के भन्यो भने जुन
के हो त? भोलि चाहिँ पद जान सक्छ भन्ने कुरा आएको छ है मेयर साहबको। होइन, किन त्यो भन्ने हो? तपाईँहरूको उम्मेदवारलाई दबाब प्रभाव पारे हो बालवाला मन्त्रीले?
सुन्नुहोस् न, मैले
यो कुरा स्पष्ट बनाइदिनुहोस्, किनभने तपाईँ पनि त्यही भित्रको त्यो टिमको मान्छे हो तपाईँ।
तपाईँ बोल्नु सुन्नुहोस् न, तपाईँ बोल्नु आउनुभयो कि मलाई यहाँ चाहिँ प्रश्न सोध्न आउनुभएको?
होइन, मैले सोधिरहेको छु, तपाईँहरूलाई दबाब प्रभाव कसरी पारियो, के प्रमाण छ?
त्यो त्यसो भए तपाईँ अहिले एकछिन चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
रासोपाको मन्त्रीले तपाईँको उम्मेदवारलाई,
मैले तपाईँलाई के भन्दैछु भने तपाईँलाई हामीसँग म व्यक्तिगत हिसाबले त्यसमा यथेष्ट प्रमाण नभइसके पछाडि मैले यो भन्न सकिनँ।
ल भन्नुहोस्। हो, अहिले लाइनमा आउनुभयो तपाईँ।
हो हो, म यो भन्न सकिनँ। जुन इलामको त्यो चाहिँ उहाँले जो जसले अभिव्यक्ति अथवा चाहिँ उहाँलाई चाहिँ दोष अर्पण गर्नुभएको त्यसमा म भन्न सकिनँ। तर राजनीतिमा नहुने भन्ने कुरा चाहिँ होइन, म भनेन पनि भन्न सकिनँ। अब यिनीहरूले भनेन किन भन्न सकिनँ भने नि, यी फटा छन्, यिनीहरू तपाईँको चाहिँ चण्डाल छन्, यिनीहरू सत्तामा चाहिँ होइन तपाईँको चाहिँ मट्ठु लट्ठु भएर बसेका छन्, अनि यसको विषयमा होइन भने त म सक्दै सक्दिनँ। तर हो भन्ने यथेष्ट प्रमाण मसँग नभए पछाडि जो अहिलेको सवालमा है, जो तपाईँले प्रहलादको कुरा गर्नुभयो त्यसमा अब यथेष्ट प्रमाण चाहिँ मैले यो भन्न सकिनँ।
होइन, आज चाहिँ नि
तर एउटा कुरो म तपाईँलाई के भन्छु भने सुन्नुहोस् सुन्नुहोस् न, एउटा कुरो नि, एउटा कुरो नि सुन्नुहोस् है, एउटा कुरो नि, एउटा कुरो म आफैले पनि के सुनेको छु भने नि, इलाममा स्वतन्त्र डेकेन्द्र थेगिम अनि स्वतन्त्र पार्टी हात्ती र हात्ती छाप भन्नु उस्ता उस्तै यो तपाईँको चाहिँ समान्तर भएको हुनाले हर्कले समर्थन गरे चाहिँ मिलन लिम्बूलाई भन्ने अफवाह पनि धेरै फैलाइएको छ भन्ने सुन्नमा आएको है।
तर मेयर जस्तो मान्छेले, मेयरको पनि गरिमा होला नि त, एउटा गरिमाभन्दा तल गएर होइन त्यो आरोपहरू निच होइन।
अब सुन्नुहोस्, सुन्नमा आएको, अब त्यहाँ म त्यो फिल्डमा छैन हेर्नुहोस्, अब फिल्डमा म पनि जाउँला, त्यहाँ जाँदैछु।
हो हो हो, तर धेरैले विरोध गरेको छ नि जनताले, हर्कले हरकत गरे, हरकत देखायो भनेर धेरैले विरोध गर्नुभएको छ मेयर साहबको।
त्यही भएर होइन, त्यो दुई चारजना यस्तो छ, दुई चारजना हावादारीको पछि लाग्नेले चाहिँ त्यो विरोध गर्नु स्वाभाविकै हो, ठुलो कुरा भयो।
होइन, उहाँले चाहिँ वैचारिक रूपमा विरोध गर्न सक्नुहुन्थ्यो, चाहिँ उहाँको चाहिँ आपसी असमझदारी लेख्न सक्नुहुन्थ्यो, तर चाहिँ डाइरेक्ट मन्त्री जस्तो चाहिँ पदलाई उहाँले अपमान गर्नुभयो, चरित्र हत्या गर्नुभयो भन्ने कुरा आएको छ।
सुन्नुहोस् सुन्नुहोस् होइन, सुन्नु न, अब मन्त्री जस्तो पदमा बसेर मन्त्री भएर होइन, अब त्यो तपाईँको चाहिँ सुन्नुहोस् न, सिर्जना गलत गलत नभन्नु भन्नु त।
त्यसलाई सृजनात्मक रूपमा पनि त विरोध गर्न सक्नुहुन्थ्यो। होइन, गलतलाई गलत भन्दैमा चाहिँ चोर फटा भनेर अदालतले चाहिँ अदालत हो, न्यायालय हो।
यदि हर्क साम्पाङले काहीँ न काहीँबाट खबर पाउनु भयो होला, भेट्नुभयो होला, अन्य लेख्नुभयो होला।
मेयर साहबलाई हामीले मानेका छौँ, मेयर साहबको अभियानलाई श्रमका पिता भनेका छौँ हामीले।
सुन्नुहोस् न, गलतलाई गलत नभने के गर्ने? सुन्नु न, म त यो तपाईँ सुन्नु नि, यो त सत्ताको लोभी पापी भन्छु म त यिनीहरूलाई। हो त, के भन्ने त, सत्य सत्य भन्नु परेन भने। त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस् सुन्नुहोस् न, नेपाली जनताको रगत पसिनामाथि, नेपाली सुन्नुहोस्, नेपाली जनताको रगत पसिनामाथि ठग चोर तपाईँको चोरेका छन् यिनीहरूले, भ्रष्टाचार गरेका छन्, दलाली गरेका छन्।
होइन, उहाँले के कसो के चोर्याछ ठ्याक्कै भन्नुहोस् त, किन चोर भन्नुभयो, किन फटा भन्नुभयो? उहाँ न्यायालय हो भने अदालत किन चाहियो देशमा? होइन होइन, को कसले चोर्यो ठ्याक्कै भन्नुहोस्, को कसले चोर्यो भन्नुहोस् ठ्याक्कै।
सहकारी गर्न के हो त्यसो भए? हात गर्नुहुन्छ। जो शासन सत्तामा बसेका छन्, म व्यक्तिवादी अहिले कुरा गरिनँ, विशेष गरी तपाईँले मैले मात्र के भनेको भने अहिलेको सवालमा इलाम विशेष र तपाईँको राजसभाको उम्मेदवारको विषयमा तपाईँले मलाई सोधेको हुनाले म त्यसको सेरोफेरोमा बहस गर्नु चाहेको हेर्नुहोस्।
हो
अब म तपाईँको के भन्न चाहन्छु भने अहिले तपाईँको चाहिँ व्यक्तिगत हिसाबले मिलन लिम्बू युवा छन् होइन, हाम्रो समाजलाई चाहिने मान्छे हो, यो राष्ट्रलाई नै चाहिने मान्छे हो।
हो हो, तपाईँ ठिक ठाउँमा आउनुभयो नि त अहिले, जोस जाँगर ऊर्जा
सुन्नुहोस् अब सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ, मान्छे चाहिने मान्छे हो यो समाजलाई, मुलुकलाई।
हो
तर एउटा बाबुआमाको भनाइ के छ भने नि, पूर्वजहरूको भनाइ, पुर्खाहरूको भनाइ, चोरको सङ्गत लागे चोर भइन्छ भनेको छ, एउटा अर्को पनि भनेको छ।
हो। तर अर्को पनि भनेको छ नि त, म पनि यसमा थपिदिन्छु होइन,
सुन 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 सुन, म थपिदिन्छु। झिङ्गाको सङ्गत लागे फोहोरको डङ्गुरो पुगिन्छ, माउरीको सङ्गत लागे फलफुल त्यहाँ तपाईँ चाहिँ म कहाँ पुगिन्छ भनेको छ हो।
होइन म यसमा थपिदिन्छु तपाईँलाई।
त्यही भएर मैले के भने
अर्को पनि नेपाली समाजमा एउटा चर्चित चाहिँ उखान टुक्का छ होइन, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
हो, त्यही भएर बुढा डेकेन्द्र थेबीको सुन्नु पर्यो,
ढोकन सेम सुन्नै पर्यो।
सुन्नै पर्यो, उसलाई समर्थन गर्नै पर्यो। उनी उमेरले परिपक्व, विचारले युवा है, विचारले युवा। त्यही भएर मैले के भन्छु भने मिलनजी हाम्रो समाजलाई चाहिने मान्छे हो। मिलनजीको व्यक्तित्वको विषयमा थोरै मैले चाहिँ बोल्न चाहेँ।
होइन, उहाँहरूले तपाईँको पर्सनल व्यक्तित्वको विषयमा हामी कुराकानी गर्दैनौँ होइन, एउटा मुद्दा उठाउनुहोस्, मुद्दाको विषयमा बहस गरौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नु न, सुन्नुहोस् न, मुद्दासँगै सम्बन्धित कुरा मैले गर्दैछु क्या। मिलन लिम्बू राष्ट्र र देश र नागरिक हाम्रो समाजलाई चाहिने मान्छे हो, तर उहाँ गलत सङ्गतमा पर्नुभयो।
हो।
किन भन्दाखेरि मिलन लिम्बूले अहिले तपाईँको चाहिँ स्वतन्त्रबाट उठेर, पार्टीमा नगरी स्वतन्त्रबाट उठेर चाहिँ डेकेन्द्र थेजिनज्यूलाई समर्थन गरिदिनु भएको थियो भने नि 84मा उहाँलाई इलामे जनताले 2/3 बहुमतले जिताएर पठाउनुहुन्थ्यो हो। अहिले उहाँले आफ्नै के भन्छ, भाइ फुटे गबर फुटे के भन्छ नि होइन, त्यो अहिलेको समयमा अहिले मिलन लिम्बूले
होइन, तर मिलन लिम्बूले किन जित्दैछ इलाममा भन्ने कुरा तपाईँहरूको यो मेरो गोरुको 12 टक्का यो जुन प्रकारको घमण्ड छ नि, त्यही कारणले गर्दा मेन चाहिँ हर्क साम्पाङको कारणले चाहिँ नि मिलन लिम्बू इलाममा विजयी हुँदैछन् भन्ने कुराहरू आएको छ।
सुन्नु न, घमण्ड होइन क्या, होइन। मिलन लिम्बूले इलाममा परिचयभरि हर्क साम्पाङज्यूले त 500 भोट भन्नु, सरी 1500 भोट भन्नुभएको थियो क्या अरे होइन। मेरो चाहिँ 5000 भन्दा माथि क्रस गर्दैन, गर्दैन।
होइन, क्रस गर्यो भने तपाईँले यसरी धावा बोल्न मिल्छ?
सुन्नु न, इलाममा मैले भन्छु, इलाममा सुन्नु, इलाममा सुन्नु न, सुन्नु न,
तपाईँ इलामी जनता हो? तपाईँले इलामको पानी खानु भएको छ? इलामको माटो टेक्नु भएको छ तपाईँले?
इलाममा मिलन लिम्बूले जित्यो भने नि ल म राजनीति छोडिदिन्छु, भयो जित्यो भने म राजनीति छोडिदिन्छु। 4 नम्बरमा क्या ऊ सम्मान, सुन्नु, सम्मानको साथ सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, सम्मानको साथ व्यक्तिगत हिसाबले सम्मान छ, तर ऊ भनेको चौथो नम्बर हो क्या अहिले।
होइन, त्यो चाहिँ नि एउटा मान्छेले म कान काट्छु भने जस्तो बाख्राको कान ल्याएर राखे जस्तो कुरो नगर्नुहोस् तपाईँले, होइन, त्यो कुरो नगर्नुहोस्। हो।
उसले आफ्नो खुट्टामा आफैले बन्चुरो हाने, कम्तीमा 84मा चाहिँ उसले
तर मिलन लिम्बूले जित्यो भने चाहिँ के गर्नुहुन्छ त्यसो भने तपाईँ?
मैले राजनीति छोडिदिन्छु ल हो, यो जुनी म राजनीति छोडिदिन्छु पक्का, लेखेर अहिले लेखेर राख्नुहोस् ल।
पक्का पक्का लेखेर राखे हुन्छ तपाईँले।
आजको 2081 साल 1 महिनाको 2 गते हो क्या अरे होइन र, ल सुरु लेखेर राख्नुहोस्, प्रमाण छ, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
यो भिडियो प्रमाण छ भोलिको दिनमा, भोलिको पक्का हो तपाईँ?
र म अहिले नै भन्न चाहन्छु, यति पनि भन्न चाहन्छु कि मिलन लिम्बू युवा हुन्, तर युवा भएर मात्रै हुँदैन।
हो।
बोका जोतेर के हुन्छ, बारी जोतिन्छ, जोतिन्न नि, जोतिन्छ, जोतिन्न नि, गोरु नै जोत्ने हो। गोरु जोत्दा पनि धाएको गोरु जोत्ने हो नि, झ्याप्पै पकिलेर चाहिँ बर गोरु धायो भने त्यसले कहाँ लान्छ भन्नुहोस् त, कहाँ लान्छ, कहाँ लान्छ भन्नु न, मलाई भन्नु कहाँ लान्छ भन्नु न।
होइन, तर तपाईँले चाहिँ गोरु बोका यसो चाहिँ त्यो यो चाहिँ तपाईँको होइन, यो शब्द फिर्ता लिनुहोस् है, तपाईँले माफ माग्नुहोस् है।
सुन्नु न, सुन्नु न, नधाएको गोरु जोतेन कहाँ लान्छ भन्नुहोस् त।
होइन, यसरी चरित्र हत्या गर्न मिल्दैन, मान्छेलाई चाहिँ बोकासँग तुलना गर्ने तपाईँ गोरु भन्ने अधिकार कसले दियो तपाईँलाई?
सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, मैले भनेको चाहिँ के भने नि, मैले तपाईँले कुरा बुझ्नु भएन।
होइन, यो मिल्दैन तपाईँले।
फर एक्जाम्पल जोत्दा पनि सुन्नुहोस्, जोत्दा पनि के सुन्नु, जोत्दा पनि सुन्नुहोस्, जोत्दा पनि
होइन, एक्जाम्पल भन्नुहोस् न त, त्यसो भने उदाहरणको लागि भन्नुहोस्। मान्छेलाई जोत्ने कुरा हुन्छ?
सुन्नुहोस् न, जोत्दा पनि धाएको गोरु जोत्ने हो के, तपाईँको चाहिँ बर गोरु जोत्नेले भिरबाको लान्छ।
होइन, तपाईँको यो प्रसङ्ग मिलेन।
त्यही भएर मैले के भने अघि नै व्यक्तिगत हिसाबले सम्मानित व्यक्ति हुन्, राम्रा हुन्, युवा हुन्, समाज त देशलाई चाहिने मान्छे हो, तर सङ्गत गलत ठाउँमा परेछ।
त्यसो भने तपाईँ पनि बर गोरु हो त? त्यसो भने तपाईँ पनि बोका हो त?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँले के भन्नु, म कहाँ छु भन्नुहोस् त, म कहाँ छु भन्नु न।
तपाईँ पनि युवा हुनुहुन्छ, जोस जाँगर छ त्यही।
म कुनै वामक्षेत्रको अथवा कुनै विदेशीको कुनै चाहिँ तपाईँको चाहिँ डलर खाएर तपाईँको बर्बाद पारेको चाहिँ देश लुटेको चाहिँ पार्टीमा छु म, अनि तपाईँ मलाई त्योसँग दाँच्नुहुन्छ? म हेर्नुहोस्, नेपालमा धर्मनिरपेक्ष पक्षमा छु, गणतन्त्र लोकतन्त्रको पक्षमा छु, यहाँको समग्र तपाईँको नेपालको चाहिँ मूलवासी मङ्गोलको समग्र 3 करोड नेपाली नागरिकको पक्षमा छु म।
हो
अनि तपाईँ मलाई रवि लामिछानेसँग जो दाँच्ने भन्नुहोस् न, देश बेच्ने दाँच्ने?
होइन, तर जुन गोरुको सिङ छैन त्यही तिखे भने जस्तो गरेर तपाईँहरूले चाहिँ खोइ तपाईँहरूको उम्मेदवार खोइ त उठाउनुहोस् न।
सुन्नुहोस् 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 न, हामीले समर्थन गऱ्यौँ, सुन्नुहोस् न, हामीले समर्थन गऱ्यौँ, सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, तपाईँलाई मैले सुरुमै के भन्नु, सुन्नुहोस् न, हामी आउँछौँ, समय आउँछ, हामी आउँछौँ, हामी आउँछौँ।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने छ, छाती ठोक्या छ, तपाईँले चाहिँ नि उम्मेदवार उठाएर तपाईँ आफै स्वयं उठेर जित्नुहोस् अनि हामी मान्छौँ क्या, संसदमा आउनुहोस्, तपाईँलाई स्वागत गर्छौँ। तर आउनुहुन्छ
नेपालको यो अहिलेको राजनीतिक अस्थिरतालाई स्थायित्व कायम गर्छौँ, देश विकास गर्छौँ, स्वाधीन नेपाल बनाउँछौँ, जनतालाई झुट बोल्दैनौँ, ढाँट्दैनौँ। हेर्नुहोस्, नेपालमा लोकतन्त्रको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ।
पक्का हो?
नेपालमा अहिले समग्र रूपमा हेर्नु न, 17,000 मान्छे किन मरे? त्यो 17,000 एगेन्स्टमा मिलनजी जानुभयो, मिलनजी जानुभयो, त्यहाँको शहीद घाइतेको विपक्षमा मिलनजी जानुभयो।
होइन, त्यहाँ त मिलनजी मात्रै छैन नि त लड्ने त, अन्य चाहिँ नि पहिचान विरोधीहरू होला, अन्य चाहिँ नि ती होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले अलिक कुरै गरिनँ क्या। मैले हो तपाईँको सुवाङजी हुनुहुन्छ होइन, उहाँ बाउ पछाडि उहाँ त्यहाँ पनि गणतन्त्रको अभ्यास नभई राजाको छोरा राजा भन्ने टाइपले उहाँले चाहिँ टिकट दिनुभएको छ।
हो,
त्यसमा मेरो किनभने ठुलो पार्टी अब त्यहाँ सङ्घर्ष गर्दै गरेको लामो लामो यो सुन्नुहोस्, रासपाको सबैभन्दा अहिले ठुलो समस्या के हो भने नि, सुन्नुहोस् सुन्नुहोस् न, मैले के भने सुन्नु, तपाईँले कुरो बुझ्नुहुन्न क्या हो?
रासपाकै विरोध गर्नुपर्ने चाहिँ के हो त तपाईँहरू? है काङ्ग्रेस होला त्यहाँ, अन्य चाहिँ नि हजुर
मैले के भन्थेँ, कोशीको विपक्षको चाहिँ नेतृत्व साझा उम्मेदवार डेकेन्द्र थेगिम, अरू सबै पक्षधर हुन्, सबै पक्षधर हुन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे रासपा होस्।
एमालेको नाम लिन नसक्ने, काङ्ग्रेसको नाम लिन नसक्ने, अहिले मात्रै नाम लिनुभयो मैले भनेर।
सुन्नुहोस् न, तपाईँले सुरुमै मलाई चाहिँ रासपासँग जोडायो भने रासपाको ल्याउँ, मैले त प्रष्ट रूपमा कोशीको पक्षधरलाई एक भोट नदिने, सिधै त कुरा, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, एबिसी जुन पार्टी होस्।
होइन, तपाईँ जब त्यहाँको हो, जब तपाईँ चाहिँ नि इलामे जनता नै होइन, त्यहाँसँग तपाईँ चाहिँ इलामसँग सरोकारै छैन, न साइनो न के।
त्यसो तपाईँ मलाई किन सोध्न आउनुभयो त फेरि यहाँ?
होइन, यो विषयवस्तु त उठान छ नि त, तपाईँको चाहिँ पार्टीको धारणा के हो?
किन सोध्न आउनुभयो त? सुन्नुहोस् न, हो तपाईँले अहिले कुरा सुन्नुहोस् न, सुन्नुहोस्, इलामेली जनता नेपाली नागरिक हुन्, त्यहाँको नागरिकले चाहिँ अस्तित्वको पहिचान चाहन्छ, उहाँहरू आन्दोलनमा हुनुहुन्छ।
आज जनताले चाहिँ प्रश्न रूपमा जान्न चाहेका छन्।
म प्रदेश नम्बर 1 को नागरिक हुँ।
हो।
इलामको त्यहाँको चाहिँ उपनिर्वाचनको नागरिकसँग चाहिँ हाम्रो एजेन्डा जोडेको छ, हाम्रो अस्तित्व जोडेको छ, हाम्रो अस्तित्वको पहिचान जोडेको छ, नारा जोडेको छ, हाम्रो आस्था जोडेको छ, भाषा लिपि संस्कार संस्कृति जोडेको छ, अनि म त्यहाँको नागरिक हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई म प्रश्न के भने भने, त्यही भएर म तपाईँलाई प्रश्न के भने भने इलाममा डेकेन्द्र थेगिम बाहेक, मुरा चुना चुना बाहेक अरूमा भोट हाल्ने होइन, होइन,
भनेपछि यिनै विचारहरू विमर्शहरूले गर्दा हो होइन, तपाईँको के यो चाहिँ मुहिम लाउनु भयो, तपाईँले जारी गर्नुभयो, धम्की दिनुभयो जनतालाई?
होइन, उइम नै हो त्यो चाहिँ, उइम नै। बरु सुन्नुहोस्, अर्को कुरो प्रश्न भनिदिन्छु,
होइन, तर जनतालाई दबाब प्रभाव चाहिँ पार्नु हुँदैन भन्ने कुरा छ नि त नियममा, कानुनमा, संविधानमा।
सुन्नुहोस् न, कहाँ जानुहोस् न,
तपाईँले चाहिँ इलामे जनतालाई यसरी धम्की दिन मिल्छ?
यसलाई धम्की दिनुहुन्छ तपाईँ?
के भन्नुभएको छ? अनुरोध गर्नुहोस् न विनम्रतापूर्ण तरिकाले।
सुन्नुहोस् न, त्यही भएर मैले के भने यो अनुरोध हो, यो आग्रह हो, कुरा बुझ्नु भएन?
हो, त्यसो भन्नुहोस् न त तपाईँले। तर आग्रह पनि अनुरोध पनि तपाईँले चाहिँ धम्क्याउने पारामा त्यो चाहिँ नि होइन।
सुन्नुहोस् न, त्यो भएको कारणले होइन, तपाईँको बुझाइमा त्यो फरक पर्छ। र नागरिकको तपाईँको चाहिँ अहिले स्पेसल्ली हामीले प्रष्टै के भनौँ भने इलामका नागरिकहरूलाई हामीले पटक पटक भनेका छौँ, त्यहाँ अहिले हार्नेहरू आत्तिएका छन् क्या। तपाईँले अघि भन्नुभयो रासपा आत्तिया छ, अब 84 चाहिँ यहीँबाट सुरु हुन लाग्छ। अब 84 भने के मलाई भन्नुहोस् त, निर्वाचन पर्ख्यो भने हो नि, हो नि, यो कुरा मान्नुहुन्छ नि?
हो हो।
ओ त्यहाँ निर्वाचन सुरु भयो, यो पनि 84 को रूप हो। अनि हामी हार्ने भयौँ, बर्बाद हुने भयौँ। 84 भनेको अहिले 81मा बर्बाद हुने हो भने रासपा आत्तिया छ, यता एमाले आत्तिया छ। त्यत्रो लामो समय चाहिँ तपाईँको चाहिँ सुभाष नेम्वाङको चाहिँ राजगाज गरेको त्यहाँ हार्ने भयो भनेको त्यो उनीहरू डर त्रास छ। उता काङ्ग्रेस त्यस्तै अवस्था, यत्रो पुरानो पार्टी यत्रो सङ्घर्ष गरेका भने उनीहरूलाई हार्ने डर छ है। त्यो भएको कारणले गर्दाखेरि यो डरपोकहरूले त्यहाँनिर खर्च गर्न सक्छन्, दार धम्की दिन सक्छन्। तर हामीले के भन्छौँ भने पैसा दिए पैसा खाने, कसम खाए कसम खाने, के के खान्छ, खुवाउने खाने। माओवादीको इतिहास हेऱ्यो भने अब चाहिँ लगभग लगभग तपाईँको 3 दशक हुन लाग्यो, उसले पनि झुट बोलेकै हो, हो नि। अब रासोपाले पनि झन् कताना तपाईँको परिवर्तन गर्छु भनेर आएको थिएँ, एकैछिन सरकारमा जान्छु भन्छ, एकैछिन जान्न भन्छ, 24 घन्टामा कारवाही गर्छु भन्छ। आफ्नै यत्रो प्रबन्ध तपाईँको चाहिँ मचिँदाखेरि चाहिँ मलाई चाहिँ त यहाँ चाहिँ छानबिन समिति सांसद नबनाएर राजीनामा दिन्छु भन्छ है। अनि यस्ता फटाहरूको कारणले गर्दाखेरि पटक पटक यिनीहरूले झुटो कसम खाए हेर्नुहोस्।
हो।
त्यही भएर इलामीले समग्र रूपमा त्यहाँको नागरिकहरू चाहिँ हाम्रो बार बारको तपाईँको चाहिँ ताकेता के हो भने कसम खुवाए कसम खाने, झुटो कसम खाँदा पाप लाग्दैन। मासु खुवाए मासु खाने, पैसा दिए पैसा खाने, त्यो तपाईँको रगत पसिना, तपाईँले तिरेको ट्याक्स भ्याट, तपाईँको चाहिँ विदेशमा गएको चाहिँ र तपाईँहरूको चाहिँ दाजुभाइले चाहिँ 35-40 डिग्री 50-60 डिग्रीमा चाहिँ रगत पसिना बनाएर बगाएर पठाएको रेमिटान्स हो, तपाईँको रगत पसिना तपाईँले खाँदा पाप लाग्दैन। तर भोट चाहिँ मुरामा, त्यो पनि त्यहाँको समग्र रूपमा चाहिँ शिक्षित, बौद्धिक, क्षमतावान, हर कुराले परिपक्व व्यक्तित्व चाहिँ डेकेन्द्र थेगिमले हेर्नुहोस्।
होइन, अब अन्तिममा छौँ हामी।
हजुर
जस्तो चाहिँ नि डेकेन्द्र सिंह थेगिमलाई यानि कि स्वतन्त्र उम्मेदवारलाई जिताउनको लागि मैले पाएको सूचना अनुसार काठमाडौँका मेयर बालेन शाह पनि जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ।
हजुर।
यो बारेमा स्पष्ट रूपमा जनतालाई बताइदिनुहोस् तपाईँले आज।
अब त्यसमा चाहिँ मसँग चाहिँ यथेष्ट त्यो सूचना छैन, म त्यो बोल्नुहुन्न नभएको कुरा। अब काहीँ काहीँ घाइँगुइँमा चाहिँ ए बालेनले पनि समर्थन गरेको छ अरे भन्ने चाहिँ छ होइन, त्यस्तो भन्ने राम्रो छ, राम्रो राम्रो छ, ठिक छ।
होइन, उहाँ पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ, सम्भावना छ कि छैन इलाममा?
सम्भावना त अब उहाँले अब यस्तो उहाँ नेपालमा लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र अस्तित्वसहितको पहिचानलाई सम्मान गर्नुहुन्छ। नेपालको चाहिँ 2 करोड 40 लाख मूलवासी मङ्गोल लगायत समग्र सबै नागरिकको शान्ति समानताको समाज निर्माण गर्न चाहन्छन्, उहाँ जानुहुन्छ भन्ने लाग्छ। अब चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सम्मान त्यहाँ चाहिँ होला नि उहाँहरूको पनि होइन, अब समर्थन होला त्यसमा। अब अहिले मसँग नभएको कुरा यथेष्ट कुरा गर्नुहुन्न, तर एउटा कुरो चाहिँ हो जाने अथवा समर्थन चाहिँ छ अरे भन्ने कुरो चाहिँ छ होइन, राम्रो छ त्यो भने झनै राम्रो राम्रो।
होइन, भित्री सूत्रले प्राप्त गरे अनुसार, जानकारी गरे अनुसार झन् भनेपछि अन्तिममा सारा नेपाली जनताहरूलाई जसले चाहिँ इलामको चुनावलाई आज चाहिँ गर या मरको अवस्थामा हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर, त्यही अघि नै मैले भनिहालेँ, कसम खुवाए कसम खाने, मासु खुवाए मासु खाने, पार्टी खुवाए पार्टी खाने, पैसा दिए पैसा खाने, तर भोट चाहिँ झुटो कसम खाँदा पाप लाग्दैन। भोट चाहिँ डेकेन्द्र थेगिमलाई यति भन्न चाहेँ। इलामको सारा सचेत नागरिकहरूलाई लाजियाङको चाहिँ पक्षमा, शहीद घाइतेको पक्षमा, नेपाल धर्मनिरपेक्ष लोकतन्त्र संहिताको पक्षमा, अनि कोशी यो नाम अस्थायी हो, यो यस्तै हुँदै होइन, यसलाई खारेज गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि डेकेन्द्र थेगिमले एउटा चाहिँ अरू कुरो यो हाम्रो मेयर साहबले भन्दा भएको कुरा एउटा कुरो त्यो चाहिँ प्रत्यक्ष कार्यकारीको एजेन्डामा त्यहाँभित्र उठाउन लाउँछु भन्नुभएको छ, त्यो हाम्रो पनि एजेन्डा हो होइन, हाम्रो पनि प्रमुख एजेन्डा त्यो बनेको हुँदाखेरि उहाँले त्यो कामहरू गर्नुहुन्छ भने पूर्ण विश्वासको साथ त्यहाँको नागरिकले बहुमतले जिताएर चाहिँ दुई तिहाईको बहुमतले जिताएर चाहिँ पठाउनु हुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई। त्यो आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।